कन्या राशि, के कार्यस्थल वा साझेदारीमा साना साना कुरामा विवाद वा अनावश्यक शङ्काले तपाईलाई सताइरहेको छ? सातौं भावमा रहेको कडा ग्रहहरूको युतिले अहंकारको टकराउ ल्याए पनि दशौं भावको बृहस्पतिले तपाईको करियरलाई उत्कृष्ट उचाइमा पुर्याउनेछ। वैशाख 7 पछि भाग्यले तपाईलाई पूर्ण रूपमा साथ दिनेछ र उच्च शिक्षा वा अन्तर्राष्ट्रिय व्यापारबाट विशेष लाभ मिल्नेछ। आफ्नो क्रोधलाई नियन्त्रणमा राख्नुभयो भने यो महिना शानदार रहनेछ।
सुन्दाखेरि यो सामान्य राशिफल जस्तो लाग्छ नि, तर यसको पछाडि एकदमै सटिक खगोलीय विज्ञान छ है। मुख्य कुरा भनेको छैटौँ भावमा चन्द्रमा र राहुको योग बनेको छ।
ए, राहु र चन्द्रमा एकै ठाउँमा?
हो, ठ्याक्कै। राहु भनेको भ्रम हो क्या। अनि जब यो मनको कारक चन्द्रमासँग बस्छ नि, यसले हाम्रो अवचेतन मनमा बिना कुनै कारण शङ्का र डर पैदा गर्छ।
भनेपछि अनावश्यक ओभर थिङ्किङ हुने भयो, होइन त?
एकदमै। तर चाखलाग्दो कुरा के छ भने ठ्याक्कै त्यही समयमा दशौं भाव मतलब कर्मस्थानमा बृहस्पति गोचर गर्दैछ। यसले चाहिँ कार्यक्षेत्रमा पदोन्नति र सम्मान दिलाउँछ।
वाउ, यो त ठ्याक्कै इन्जिन निकै शक्तिशाली भएको तर बाटो खाल्डाखुल्डी भएको गाडी चलाए जस्तै भयो नि, होइन र? करियरको इन्जिन जोरदार छ, तर सम्बन्धको बाटोमा भने निकै संयमता अपनाएर स्टियरिङ सम्हाल्नु पर्ने देखियो।
त्यो एकदमै सटिक उदाहरण हो, किनभने सातौं भावमा मङ्गल, शनि र बुधको एकदम कडा युति छ नि त।
यो युतिले चाहिँ कस्तो असर गर्छ त?
यसरी बुझौँ न, मङ्गल भनेको एक्सिलरेटर हो जसलाई अहिले कुद्नु छ, अनि शनि भनेको ह्यान्डब्रेक हो जसले रोक्न खोज्छ।
अनि बुध नि?
बुध भनेको सञ्चार हो। अब एक्सिलरेटर र ब्रेक एकैपटक थिच्दा गाडी जसरी थर्किन्छ नि, त्यसै गरी साझेदारीमा भयानक अहंकारको टक्कर हुन्छ।
ओहो
हो, त्यसैले सम्झौता वा कागजपत्रमा हस्ताक्षर गर्दा हरेक बुँदा राम्रोसँग पढ्नुपर्छ। सानो कुराले पनि ठूलो विवाद निम्त्याउने कारण यही घर्षण हो क्या।
ब्रेक र एक्सेलरेटर एकैपटक थिचेपछि त गाडी बिग्रिने डर नै भयो नि। तर मैले यहाँ एउटा गेम चेन्जर क्षण पनि देखेकी छु है।
वैशाख 7 गतेपछिको कुरा गर्दै हुनुहुन्छ होला।
हो नि, वैशाख 7 गते जब शुक्र ग्रह नवम भावमा प्रवेश गर्छ, त्यसले त अवस्था पुरै बदल्ने देखिन्छ। भाग्यको ढोका खोल्ने, विशेष गरी उच्च शिक्षा र अन्तर्राष्ट्रिय व्यापारमा यो समयले कसरी जादु गर्छ त?
हेर्नुहोस्, नवम भाव भनेको भाग्यको स्थान हो। त्यहाँ शुक्र पुग्नु भनेको अचानक रोकिएका कामहरू बन्नु हो। वैदेशिक यात्रा वा शिक्षाको लागि यो समय निकै शक्तिशाली हुन्छ।
साँच्चै यति सूक्ष्म कुराहरू, यो भाव र गोचरको एकदमै गहिरो विश्लेषण हामीले कहाँबाट लियौं भनेर खुलाउनु पर्छ जस्तो लाग्यो मलाई।
पक्कै पनि। हाम्रो यो आजको विशेष चर्चाको एकमात्र स्रोत र आधार भनेको मेरो नेपाल मोबाइल एप हो। म त पुरै कन्फिडेन्सका साथ भन्छु, यो एप भनेको हजुरको व्यक्तिगत ज्योतिष नै हो।
एकदम सही। हामीले हजुरहरूको लागि यो निशुल्क सेवा ल्याएका छौँ नि त। यसमा आफ्नो कुण्डली र चलेको दशा अनुसार दैनिक 3वटा प्रश्न निशुल्क सोध्न सकिन्छ क्या।
जस्तै विवाह, सम्बन्ध, सन्तान, आर्थिक, रोजगार वा विदेश यात्रा, आफूलाई मन लागेको हरेक प्रश्न सोध्न सकिन्छ। हो नि, अब त अरू कुनै पात्रो या क्यालेन्डर एप मोबाइलमा राखिराख्नै पर्दैन, सबै यसमै पुग्छ।
एकदमै। अब अघिको त्यो ब्रेक र एक्सिलेटरको कुरामा फर्कौं। मानसिक रूपमा यस्तो टकराव हुँदा पक्कै पनि स्वास्थ्यमा असर त पर्छ होला नि?
पर्छ पर्छ। छैठौं र सातौं भावका यी ग्रहहरूको प्रभावले गर्दा प्रत्यक्ष रूपमा तल्लो पेट, स्नायु प्रणाली र कम्मरको दुखाइ हुन सक्छ।
ए, रिस दबाउनु पर्दाको मानसिक दबाव सिधै नसा र कम्मरमा पुग्ने रहेछ। अनि यसलाई शान्त पार्ने विशुद्ध नेपाली र सरल उपाय के छ त?
एकदमै सरल उपाय छ हामीसँग। बुधबारको दिन भगवान गणेशजीको पूजा गरेर दुबो चढाउँदा त्यो पेल्लिएको बुध ग्रह मतलब सञ्चारको समस्या शान्त हुन्छ।
अनि शुक्रबारको लागि नि?
शुक्रबारको दिन देवी लक्ष्मी वा दुर्गा माताको आराधना गर्नाले भाग्यको ढोका खुल्छ। यति गरे पुग्छ, अरू धेरै सोच्नै पर्दैन।
वाउ, कति व्यवहारिक उपायहरू। त्यसो भए समग्रमा यो महिनालाई राम्रो बनाउने मुख्य मन्त्र के भयो त?
यो महिनाको सबैभन्दा ठूलो मन्त्र भनेकै आफ्नो क्रोध र कटु वचनलाई नियन्त्रण गर्नु हो। अहंकार र आवेगलाई थाँती राखेर काममा मात्र ध्यान केन्द्रित गर्न सके यो महिना शानदार रहनेछ। संयमता नै मुख्य कुञ्जी हो क्या।
संयमता र शान्ति। तर जाँदा जाँदै एउटा रोचक कुरा सोचौँ है। अघि हामीले भन्यौँ नि, छैठौँ भावको चन्द्र राहुले एकातिर मनमा शङ्का र डर पैदा गर्छ।
हो।
तर ज्योतिषशास्त्र अनुसार त यही योगले शत्रुसँग लड्ने अद्भुत क्षमता पनि दिन्छ। त्यसो भए के कन्या राशिका व्यक्तिहरूले यो महिना आफ्ना यी भित्री शङ्का र डरहरूलाई नै प्रतिस्पर्धीहरूको अर्को चाल थाहा पाउने गोप्य हतियारको रूपमा प्रयोग गर्न सक्लान् त? यसबारे गहिरिएर सोच्नुहोला है।